नमस्कार, थिङ्किङ पोलिटिकलीमा यहाँहरूलाई स्वागत छ। पृथ्वीनारायण शाहले नेपाललाई डिस्क्राइब गर्दाखेरि दुई ठुला ढुङ्गाहरू बीचको तरुल भनेका थिए, यानि चाइना र त्यति बेलाको ब्रिटिस इन्डियाको बीचमा रहेको एउटा सानो मुलुक भनेका थिए। यो वाक्यलाई अहिले नेपालको पोलिटिक्ससँग जोड्ने हो भने अहिलेको अन्तरिम सरकार दुई ढुङ्गाबीच होइन कि अनेकौँ ठुल्ठुला चट्टानहरू बीच रहेको एउटा सानो तरुल जस्तो देखिन्छ। र प्रश्न उठ्छ, के यो अन्तरिम सरकारले आफ्नो मुख्य काम निर्वाचन सफल रूपमा गराउन सक्ला वा क्रान्तिमा मारिएका शहीद भएका जेन्जीहरू र क्रान्तिमा होमिएका जेन्जीहरूको माग पुरा गर्न सक्ला, साथै अन्य थुप्रै विभिन्न आवाजहरूलाई समेट्न सक्ला? आजको थिङ्किङ पोलिटिकलको एपिसोडमा हामी यही विषयमा रहेर कुरा गर्नेछौँ। हिजो बाह्रको सिमरामा एमालेका कार्यकर्ताहरूले जेन्जीका युवाहरूलाई हातपात गरेपछि प्रतिकारमा उत्रिएका स्थानीय युवाहरूले एयरपोर्ट जस्तो संवेदनशील स्थानमा तोडफोड समेत गरे र यसले एउटा कुरा उजागर पार्यो र त्यो के हो भन्दाखेरि अहिलेको सरकारले यो डिफ्रेन्ट पार्टीहरूलाई मिलाउन एकदमै गाह्रो भइरहेको छ र यो सरकारले यो च्यालेन्ज कसरी लिइरहेको छ त्यो पनि केलाउन एकदम जरुरी भएको छ। हामीले अघि भने जस्तै यो ठुला ठुला चट्टानहरूको बिचमा रहेको तरुल हो अहिलेको अन्तरिम सरकार र ती ठुला ठुला चट्टानहरू हुन् पुराना पार्टीहरू, जेन्जीका युवाहरू, दुर्गा प्रसाई लगायतका मान्छेहरू र राजतन्त्रवादी मान्छेहरू। यो अन्तरिम सरकारले आफूले गर्नुपर्ने कामहरू त गरिरहेको छ। तपाईँ हामीले नै हेरौँ न, लास्ट 30 वर्षमा वा लास्ट 20 वर्षमा सोच्न नसकेको, अझ फिल अनुभूति गर्न नसकेको गुड गभर्नेन्सको कुराहरू अहिलेको गभर्मेन्टले गरिरहेको छ। राष्ट्रिय परिचय पत्रबाटै मतदाता नामावलीमा आफूले आफूलाई रजिस्टर गर्न पाउने र फेसलेस अडिट इन्ट्रोडक्सन, यस्ता यस्ता कामहरू अहिलेको सरकारले गरिरहेको छ। त्यो काम जो चाहिँ पार्टीहरूकोबाट बनेको सरकारले गर्नुपर्ने थियो, तर हामीले अनुभूति गर्न पाएका थिएनौँ। सोच्नुहोस् त, साँच्चै जनतालाई चाहिँ प्रत्यक्ष रूपमा राम्रो गरी असर पर्ने गरी के काम चाहिँ गरेका थियो त पहिलाका सरकारहरूले? दुईटा मैले देखेको र मैले सुनेको कामहरू भनेको सामाजिक सुरक्षा कोष र स्वास्थ्य बिमा, यी दुईटा पोलिसीहरू ल्याएको त थिए, तर इम्प्लिमेन्टेसन चाहिँ राम्ररी गर्न सकेको थिएन। सरकारको काम पोलिसी ल्याउने मात्र होइन, नयाँ कानुन ल्याउने मात्र होइन, त्यसलाई इम्प्लिमेन्ट गर्ने पनि हो र त्यसमा पहिलाका पार्टीका सरकारहरू चुकिरहेका थिए। त्यसैको असर हो भदौ 23 र 24 गतेको क्रान्ति। अब अहिलेको सरकारको कुरा गर्दा यो सरकारले गर्नुपर्ने कामहरू त गरिरहेको छ। वायु सेवा निगमहरूदेखि लिएर थुप्रै ठाउँहरूमा चाहिँ राजनीतिक नियुक्ति हटाउने काम गरिरहेको छ। तर यो अन्तरिम सरकारको काम त्यति मात्र होइन, चुनाव गराउने मात्र पनि होइन। यो अन्तरिम सरकारको काम भनेको भदौ 23 र 24 गते क्रान्तिबाट जन्मिएको जुन मागहरू छ त्यसलाई सटिक तरिकाले सम्बोधन गर्नुपर्ने पनि हो। भदौ 23 गते जुन नरसंहार भएको थियो, नबिर्सौँ हामी त्यो बानेश्वरको संसद भवन अगाडि ढलेका लासहरू। अझ त्यति पनि होइन, मान्छेहरू मैले एउटा कुरा के बिर्सिरहेका छन् भन्दाखेरि चाहिँ संसद भवन अगाडि त ल ठिक छ, संसद भवन तोडफोड गरेर आउँदाखेरि गोली चल्यो भनौँ, तर राति राति खेदी खेदी पनि हामीले कुटपिट गरेका, दिउँसै पनि हस्पिटल छिरी छिरी गोली चलाएका, होइन, नेसनल कमर्स क्याम्पससम्मै पुगेर पनि हतियार चलाएको यस्ता भिडियोहरू हामीले देखिरहेका थियौँ। त्यो चाहिँ किन गरियो त? के राजनीतिक ब्याकिङ नभई कुनै सिडिओले त्यस्तो अर्डर दिन्छ होला त? यो एउटा कमन सेन्स लाउने पनि कुरा हो। यस्तो कुराहरू छानबिन हुनैपर्छ। अब हामीले कम्पेयर गरौँ, बङ्गलादेशसँग कम्पेयर गरौँ। बङ्गलादेश यो स्टेजसम्म आइपुग्दाखेरि 1200 जनाहरूको हत्या भइसकेपछि मोहम्मद युनिस हेड रहेको सरकारले छिटोभन्दा छिटो विद्यार्थीहरूको माग सम्बोधन गर्नको लागि चाहिँ पहिलाको एडमिनिस्ट्रेसनमा भएका नेताहरूलाई एक्जिक्युट गर्न थालिसकेको थियो, अर्थात् उनीहरूलाई कानुनको दायरामा ल्याउन थालिसकेको थियो। त्यस्तै त्यहाँका विद्यार्थीहरू पनि एक ढिक्का भएर, यसमा इम्फेसिस दिउँ है हामीले, एक ढिक्का भएर चाहिँ क्रान्तिलाई संवैधानिक रूपमा कसरी सम्बोधन गर्न सकिन्छ त्यसमा जुटिसकेका थिए। तर हामीमा के भइरहेको छ भन्दाखेरि जेनजी युवाहरू नै बेग्ला बेग्लै बेग्ला बेग्लै तरिकाले फुटेका छन्। एउटा कुरा हामीले के ध्यान राख्नुपर्छ भन्दाखेरि सबैजना मिल्नै पर्छ, नमिली औचित्य छैन। नेपाल एउटा पार्लियामेन्ट्री डेमोक्रेसी हो, एउटा जुन एउटा राम्रो पद्धति पनि हो। यसमा थुप्रै चेन्जेसहरू ल्याउन जरुरी छ, भोटिङ सिस्टममा चेन्जेसहरू ल्याउन जरुरी छ, तर पार्लियामेन्ट्री डेमोक्रेसीमा पार्टीहरूलाई निषेध गर्नु चाहिँ हुँदैन र ती पार्टीहरूलाई जित्ने एउटै मात्र उपाय भनेको निर्वाचनमा जानु हो। र निर्वाचनमा जाँदाखेरि बेग्ला बेग्लै बेग्ला बेग्लै भएर गयो भने कहिले पनि जित्न सक्दैन। एक ढिक्का भएर मात्रै यी पुराना दलहरूलाई हराउन सकिन्छ। एकतर्फ यी जेनजी युवाहरू छन् जसमा आक्रोश छ, भदौ 23 को रगतको आक्रोश अझै पनि बाँकी छ, उनीहरू असन्तुष्ट छन्, किन कारबाही हुन सकेका छैन त्यस बेलाका सरकारको मन्त्रीहरूलाई, अझ भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई, जसले चाहिँ अझै पनि भदौ 23 गते प्रहरीले गोली चलाएको होइन, बाहिर घुसपेट भएर गोली चलेको भन्ने नेरेसन बनाइरहेका छन्। जबकि प्रहरी आफैले चाहिँ हामीले यति गोली चलायौँ, हामीले यति रबर बुलेट चलायौँ, धातुका यति गोली चलायौँ, यति यति हतियार प्रयोग भयो भनेर विवरण निकालिसकेको छ। तर केपी शर्मा ओली चाहिँ अझै डेलुलुमै छन्। अब यस्तो हुँदाखेरि जेनजी युवाहरूमा आक्रोश हुनु स्वाभाविक हो। अझ केपी शर्मा ओलीका अहिले जुन राइट ह्यान्ड म्यान भएर निस्केका छन् महेश बस्नेत, उनी त झन् जेनजी शहीदहरूलाई आतङ्ककारी समेत भन्न भ्याएका छन्।
जेनजी भनेको आतङ्ककारी, जसरी हिजो वैशाली आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी लुटेर बैंक लुटे ठग्ने 10 वर्ष माओवादी गरे भन्दा 2 दिनमा यिनीहरूले गरेर त्यही भएर जेनजीलाई आतङ्ककारी नबनाऊ भन्छन् हाम्रो साथीहरू। जेनजी भनेको आतङ्ककारी।
सामाजिक सञ्जालमा हरेक दिन भड्काउ अभिव्यक्तिहरू दिन्छन्।
देशको अवस्था जटिल छ। देशमा अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूले नङ्ग्रा गाडेका छन्। आफूलाई राष्ट्रवादी भन्ने, आफूलाई विकासवादी भन्ने, आफूलाई जनताको पक्षधर भन्ने शक्तिहरू पनि छदम भेषमा छन् र उनीहरूले यो लोकतन्त्रलाई समाप्त गर्न खोज्दैछन्, विधिको शासनलाई समाप्त गर्न खोज्दैछन्, दलीय व्यवस्थालाई समाप्त गर्न खोज्दैछन्, राजनीतिक दलहरूलाई समाप्त नगरिकन आफ्नो स्वार्थ पुरा हुँदैन भन्ने कुरा उनीहरूले बुझेका छन्।
मेरो प्रश्न के छ भन्दाखेरि सरकारलाई हिजोको दिनमा दुर्गा प्रसाईलाई कारबाही गर्दाखेरि, पक्रिँदाखेरि, मैले दुर्गा प्रसाईलाई पक्रिनु पर्दैन भनेको छैन, तर दुर्गा प्रसाईलाई पक्रिँदै गर्दाखेरि दुर्गा प्रसाईभन्दा धेरै भड्काउ अभिव्यक्ति दिने महेश बस्नेतलाई चाहिँ किन खुला रूपमा छोडिरहेको छ?
जेनजीको नाउँमा 23 24 गते आन्दोलन होइन, देशलाई हमला भयो, देशलाई एउटा युद्धको रणभूमि जस्तो बनाइयो भन्ने हाम्रो निष्कर्ष जो थियो, विविध घटनाक्रमहरूले दिन प्रतिदिन त्यो पुष्टि हुँदै गइरहेको छ।
यसको उत्तर हुनसक्छ यो अन्तरिम सरकार डराएको छ। अहिले हामीले कारबाही बढायौँ भने एमाले चुनावमा नआउने पो हो कि, एमाले ठुलै वितण्डा पो मचाउने हो कि, देशलाई भड्खालामा हाल्ने पो हो कि, द्वन्द्वतिर लग्ने पो हो कि? तर क्रान्तिबाट जन्मिएको सरकार डराएर हुँदैन। केपी शर्मा ओलीले दिएका भड्काउ अभिव्यक्तिहरू जुन छन् तिनीहरूलाई लगाम लगाउन जरुरी छ। केपी शर्मा ओली आफैलाई लगाम लगाउन जरुरी छ। के केपी शर्मा ओली नै होइनन्? आन्दोलनभन्दा एक दुई दिन अगाडिसम्म जेनजीहरूलाई मागी खाने भाँडो हो भन्दै चाहिँ उचाल्ने, उनले प्रत्यक्ष रूपमा आन्दोलनलाई उचाले, इन्स्टिगेट गरे, भड्काउनतिर लागे, जबकि एउटा प्रधानमन्त्री भएको नाताले सबैको आवाज सुन्नुपर्ने उनको दायित्व थियो। खड्गप्रसाद ओलीलाई के पनि थाहा छ भन्दाखेरि यो अवस्थामा चुनाव गयो भने लज्जास्पद रूपमा आफू हारिन्छ, आफू फेरि शक्तिमा आउन सकिँदैन, किनकि पार्टीभित्रै पनि उनी विरुद्ध आवाज उठ्न थालिसकेका छन्। अब प्रश्न आउँछ, के केपी शर्मा ओलीलाई उनले चाहेअनुसार गर्न दिने हो त? उनले चाहेअनुसार गर्न दिएर अहिलेको स्थिति निम्तिएको होइन। खड्गप्रसाद शर्मा ओलीको बोलीहरू, महेश बस्नेतको बोलीहरू, सामाजिक सञ्जालमा लेखेका शब्दहरू हेर्दाखेरि के लाग्छ भन्दाखेरि एमालेलाई चुनाव गर्नु नै छैन। एमाले त अझ संसद पुनर्स्थापना गर्नको लागि कानुनी कारवाही समेत अगाडि बढाइसकेको छ। एउटा कुरा के उठ्छ भन्दाखेरि सबै पुराना दलहरूमा जस्तै काङ्ग्रेस, माओवादी त अहिले छँदै छैन, नेकपा भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, यिनीहरू सबैले चाहिँ जेनजीको आन्दोलनलाई एक्नोलेज गरेर हो गल्ती भएको थियो, त्यही भएर त्यो आक्रोश बाहिर आएको हो भनेर आफूलाई चाहिँ सेल्फ रिफ्लेक्ट गर्न थालिसकेका छन्, आफूभित्रै सल्लाहहरू गर्न थालिसकेका छन्, अब के गर्ने, अबको बाटो कसरी पहिल्याउने भन्न थालिसकेका छन् भन्दा यता एमाले चाहिँ जो चाहिँ सरकारमा थियो, प्रमुख थियो, केपी शर्मा ओली अझ जो चाहिँ डिक्टेटर जस्तो 2/3 बहुमत ल्याएर एकदम एब्सोल्युट पावर इन्जोय गरिरहेका थिए, उनी चाहिँ भने सकेसम्म यो चुनाव गराउन नदिने पक्षमा देखिन्छन्। किनकि उनलाई थाहा छ अब फागुन 21 गते चुनाव भयो भने राजनीतिमा फर्कन सकिँदैन, झापाका जनताहरूले उनलाई भोट दिन्छन् जस्तो मलाई लाग्दैन। किनकि हाम्रो मन मस्तिष्कमा अझै पनि भदौ 23 गते चलेका गोलीहरू, बगेका रगतहरू र ढलेका लासहरू अझै ताजै छन्। त्यो छोडिदिउँ, भदौ 23 गतेको राति घर घर गएर कारबाही गरेका भिडियोहरू हाम्रो दिमागमा ताजै छन्। यो अवस्थामा के हाम्रो अन्तरिम सरकारले हिम्मत गर्नु पर्दैन, आँट गर्नु पर्दैन? क्रान्तिबाट जन्मिएको सरकारको के काम? बङ्गलादेशमा ढिलै भए पनि शेख हसिनालाई मृत्युदण्ड सुनाइएको छ। अब अहिले त केसम्म भयो भन्दाखेरि एमालेलाई चोख्याउन शेख हसिनाले 1200 जना मारेको भन्ने फ्याक्टलाई पुरै ओमिट गरेर उनी विरुद्ध चाहिँ एउटा मुसलमान देशको महिला विरुद्ध चाहिँ कारबाही गरियो भन्ने न्यारेसन नेपालमा चलाइँदैछ, हाई हुई चलाइँदैछ, जुन एकदमै गलत छ। उनको पालामा भएको, हसिनाको पालामा भएको भ्रष्टाचार, हसिनाको पालामा भएको दमन हामी सबैले पढ्दै आएका थियौँ, सुन्दै आएका थियौँ। पुराना पार्टीहरूमा नेपाली काङ्ग्रेस भने अलिकति सम्हालिएको जस्तो देखिएको छ। हुन त त्यहाँभित्र पनि अहिले पावर स्ट्रगल चलि नै लागेको छ। संस्थापन पक्ष र इतर पक्ष एक आपसमा लडिरहेका छन्। गगन थापाद्वारा नेतृत्व गरेको इतर पक्ष भन्छ विशेष महाधिवेशन हुनैपर्छ, चुनाव अगाडि महाधिवेशन हुनैपर्छ। संस्थापन पक्ष भन्छ चुनाव अगाडि महाधिवेशन गर्दैनौँ, किनकि संस्थापन पक्षलाई आफ्नो साख जोगाउनु छ, आफ्नो पावर जोगाउनु छ। हेर्नुहोस् त अझै पनि कति राजनीति गर्न सकेका यिनीहरूले, रगतमाथि कति राजनीति गर्न सकेका। के जनताको मागहरू सुन्नु पर्दैन? के काङ्ग्रेस पार्टी चाहिँ अछुतो छ र? ऊ पनि सरकारमा थियो, ऊ पनि जवाफदेही हुनुपर्छ। गृहमन्त्री काङ्ग्रेसकै थिएनन् र? गगन थापाले भनेको कुरो सही छ। गगन थापाले के भनिरहेका छन् भन्दाखेरि 23 गतेको आन्दोलनलाई हामीले एक्नोलेज गरेर पार्टी स्ट्रक्चर फेर्नुपर्छ, सही हो। तर के काङ्ग्रेसले यस्तो गर्छ? काङ्ग्रेसले यो गर्यो भने म काङ्ग्रेसलाई वाह वाह गर्छु, तर सुधारिनु भने अवश्य पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भने आफै स्खलित हुने अवस्थामा छ। रवि लामिछाने अझै जेलभित्र छन्। उनले जेलबाट बाहिर आउने जुन एउटा निर्णय गरे त्यो सायद पोलिटिकल सुसाइडै भन्न पनि सकिन्छ। त्यसको बारेमा छानबिन भएपछि रिपोर्टहरू बाहिर आउला, हामीले अझै पनि इन्फर्मेसनहरू जान्न सकौँला। तर यसो हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई चाहिँ जनताले यति भरोसा गरेका थिए, सपोर्ट गरेका थिए, त्यो आफै स्खलित हुने अवस्थामा छ, डुबेर जाने अवस्थामा छ। अब कुरा गरौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको। राप्रपा सधैँ राजा राजा भन्दै हिँड्ने पार्टी हो। उसले सधैँ राजा ल्याउँछु भनेकै छ। अझ लास्ट 1-2 वर्षमा त राजावादी सपोर्टरहरू एकदमै धेरै भएका छन्, किनकि राजनीतिक असन्तुष्टिले गर्दा। तर राप्रपाले कहिले पनि म राजा कसरी ल्याउँछु भनेर भनेको छैन। अबको चुनावमा जाँदाखेरि हामीलाई सरकार बनाउनु, हामी जनमत सङ्ग्रह गर्छौँ राजा ल्याउने नल्याउने विषयमा भनेर चुनावमा जानुहोस् त तपाईँहरूले पहिलाभन्दा धेरै सिट अवश्य जित्नुहुनेछ। तर के त्यति गर्न सक्छ राप्रपाले? अहिलेसम्म राप्रपाले राजा ल्याउँछु त भन्छ, तर कसरी ल्याउँछु भनेर भनेको छैन। सधैँ आन्दोलन गरेर मात्र राजा ल्याइन्छ। आन्दोलन गरेर उनलाई फ्याँकिएको थियो, तर अब त्यो गर्ने अवस्था छैन। नेपाल एउटा डेमोक्रेसी भइसकेको छ, सबैको आवाज सम्बोधन गरिनुपर्छ र त्यो गर्ने एउटा मात्र माध्यम हो जनमत सङ्ग्रह। अब कुरा गरौँ अर्को पक्ष जुन छ बालेन शाह र हर्क साम्पाङ जस्ता मान्छेहरू। बालेन शाह र हर्क साम्पाङहरू नेपाली युवाहरूले, नयाँ पुस्ताहरूले एकदम भरोसा गरेका मान्छेहरू हुन्। तर भइदिएको के छ भन्दाखेरि बालेन शाह चुपचाप छन् आन्दोलनपछि, सायद उनी आन्दोलनमा सरिक हुनै चाहन्थेनन्, हुन पनि उनले म सरिक हुन सक्दिनँ फिजिकल्ली, तर सपोर्ट रहन्छ भनेर भनेका पनि थिए। तर त्यसपछिको जुन डेभलपमेन्टहरू भयो त्यसमा जनताले खुबै उनलाई लिडरसिपमा देख्न चाहन्थे, तर सायद मेयर बालन शाहका थुप्रै अरू एसपिरेसन्सहरू छन्। यता हर्क साम्पाङ भने किन हो किन काठमाडौँ गएर एक्कासी मलाई प्रधानमन्त्री चाहियो भनेर कुदेका कुदै थिए। अब अहिले त उनले पार्टी पनि खोलिसके। उनी सबैलाई विदेशी एजेन्ट भन्न भ्याउँछन्। हर्कजी, संयम हुनुहोस्, अलिकति बोली सम्हाल्नुहोस्, बोली सम्हालेर सबैसँग वार्ता गर्नुहोस्। तपाईँ एउटा यस्तो मान्छे हो जसले चाहिँ सबैलाई एउटा सूत्रमा बाँध्न सक्नुहुन्छ, किनकि तपाईँमा एउटा राष्ट्रियता छ। अब कुरा गरौँ अर्को पक्ष दुर्गा प्रसाई। दुर्गा प्रसाई मलाई एकदमै अवसरवादी मान्छे लाग्छ, उनी हुन् पनि। उनी कुनै बेला एमालेका प्रखर सपोर्टर थिए, त्योभन्दा अगाडि माओवादीका सपोर्टर थिए। आफ्नो फाइदा जता देख्छन् त्यतै जान्छन्। उनले लोन नतिरेको कहानी त हामी सबैलाई थाहा नै छ। अब पछि राजावादी पनि भए, अहिले ती सबै छोडेर ऊ नागरिक बचाउ अभियानमा छन्। कोदेखि बचाउने नागरिक, कोसँग बचाउने? विदेशी एजेन्ट र दलाल भन्न बाहेक दुर्गा प्रसाईले अरू केही चाहिँ पोलिसीहरू ल्याएका छैनन्। यो सबै हुँदै गर्दाखेरि चुनाव हुन्छ कि हुँदैन भन्ने अन्यल छ र यो सुशीला कार्कीको सरकार ठुल्ठुला चट्टानहरूको बीच पिसिएको छ, प्रेसरमा छ, गरोस् त के गरोस्। तर यसै दिनको लागि त हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको नि त, होइन र? कानुन पढेकी, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएकी, संविधानको ज्ञान भएकी सुशीला कार्कीले पक्कै पनि सबै अवस्था हेरेर र अरू मन्त्रीहरूसहित यो अवस्थाबाट यो नेपाललाई निकाल्न जरुरी छ। मेन कुरा भनेको जेनजी युवाहरूको क्रान्तिको माग पुरा गर्न जरुरी छ र जेनजी युवाहरूले पनि सबै पक्षहरूलाई मिलाएर, युवाहरूको पक्षलाई मिलाएर भदौ 23 र 24 गतेको क्रान्तिलाई संवैधानिक रिकग्निसन गर्न दिन जरुरी छ, कन्स्टिट्युसनल रिकग्निसन। यदि त्यो नगरे भोलिको दिनमा गएर हिजो जसले आन्दोलन गरेका थिए तिनीहरूलाई चाहिँ पछि त्यही पुराना पार्टीहरू आयो भने खोरमा नजाक्लान्, सजाय नदेलान्, जेलमा नजाक्लान् भन्न सकिँदैन। त्यसैले यो अन्यलताको बीच सबै पार्टीहरूले आफूले आफूलाई सेल्फ रिफ्लेक्सन गर्न जरुरी छ र एक ढिक्का भएर बढ्न जरुरी छ। धन्यवाद, नमस्ते।